सूचनाको हक कार्यान्वयन गर्न बनेको राष्ट्रिय सूचना आयोग आफै शंकास्पद भूमिकामा देखिएको छ। मोरङको सुन्दर हरैचा नगरपालिकाले खोलाको ठेक्का सम्बन्धी सूचना लुकाएको उजुरीमा आयोगले उल्टै सूचना मागकर्तालाई नै दोषी देखाउँदै पुनरावेदन खारेज गरेको हो। सूचनाको हकका अभियन्ता राजु श्रेष्ठका अनुसार आयोगले भ्रष्टाचार ढाकछोप गर्न सहयोगीको भूमिका खेलिरहेको छ। नगरपालिकाले बैंक स्टेटमेन्ट, भाउचर, आईईई प्रतिवेदन लगायतका महत्वपूर्ण सूचना लुकाएको पुष्टि हुँदा पनि कारवाही नगरी आयोग सूचना लुकाउनेकै पक्षमा उभिएको हो। सूचना आयोगकै आदेशले भ्रष्टाचार र अनियमिततालाई प्रोत्साहन मिलेको अभियन्ताहरूको आरोप छ। अधिवक्ताहरूले आयोगको निर्णय र संविधानको उल्लंघन भएको बताएका छन्। सूचनाको हक राष्ट्रिय महासंघले आयोगको निर्णयप्रति आपत्ति जनाउँदै आन्दोलनको चेतावनी समेत दिएको छ। सरकारबाट नियुक्त आयुक्तहरूले संविधान विपरीत निर्णय गरेको भन्दै अभियन्ताहरूले विरोध गरिरहेका छन्। मोरङ कारागारमा 55 वर्षीय महानन्द रायको केही समय अघि मृत्यु भयो। उनी विराटनगरका चर्चित मिटरब्याजी सञ्जय रौनियार मन्टुका कारण जेल परेका थिए। ट्र्याक्टर चालक रायले मन्टुसँग ऋण लिएपछि भुक्तानी गरिसकेका थिए, तर मन्टुले घर भाडा नतिरेको भन्दै 9 लाखको मुद्दा हाले। अदालतको फैसलापछि राय 2081 असोजमा जेल परेर त्यसको एक महिनामै उनको मृत्यु भयो। रायसँगै पीडित मीनादेवी शाक्य र मन्जु शर्मा पनि मन्टुकै कारण घरविहीन बनेका छन्। 17 लाख ऋण लिएर 1 करोड 5 लाख बुझाएकी मीनाबाट मन्टुले 24 तोला सुन समेत लगेका छन्। ठगी मुद्दामा जेल बसेका मन्टु अदालतबाट सफाई पाएपछि फेरि पीडितमाथि दबाव दिइरहेका छन्। पीडित विरुद्ध लेनदेन मुद्दा दायर गर्दै हुलाकबाट चिठी पठाइरहेका छन्। मन्टु विरुद्ध मोरङ प्रशासनमा 20 भन्दा बढी उजुरी परेको छ। कर्तव्य ज्यान मुद्दामा 24 वर्षभन्दा बढी कैद सजाय सुनाइएका फरार अभियुक्त पप्पू यादव पक्राउ परेका छन्। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 7 निवासी 25 वर्षीय पप्पू सिंह भनिने यादवलाई प्रहरीले मंगलबार इनरुवा नगरपालिका 3बाट पक्राउ गरेको हो। सुनसरी प्रहरीका प्रवक्ता डीएसपी योगराज खतिवड़ाका अनुसार यादवलाई हिँड्दै गरेको अवस्थामा पक्राउ गरिएको हो। जिल्ला अदालत सुनसरीले 2081 साल भदौ 25 गते कर्तव्य ज्यान मुद्दामा दोषी ठहर गर्दै 24 वर्ष 8 महिना 51 दिन कैद फैसला सुनाएको थियो। तर फैसला लगत्तै फरार रहेका यादवलाई लामो खोजीपछि प्रहरीले फेला पारेको हो। पक्राउपछि अदालतमा पेश गरिएका यादवलाई मंगलबार नै कारागार चलान गरिएको छ।